गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु।
हाँस्ने खेल्ने मनैमा थियो, मायासँग भेट पनि भइगयो। हाँस्ने खेल्ने मनैमा थियो, मायासँग भेट पनि भइगयो। मायासँग भेट।
लैजा छेता लैजा तिनी चुलीका गिलासिरा, पादुकाका पिरा सुवा आइदेऊ नजिक लाइदेऊ माया, मेटाइदेऊ मनको पीडा।
भेरी नदी छलहन्दै आयो, छलहन्दै आयो, हो जम्कुइनीमा मायालु कर्णाली भेट भयो। तोला फैलामा मेरो निर्माया ढल्के सलामा।
बुवा आमा रुँदैछन् घर घरमा, कलियुगको यही हो कि यो कलीलाई नदिउँ है दोष, हामी पनि बेलैमा होस्, हामी पनि बेलैमा होस्, हामी पनि बेलैमा होस्।
गुरु कृपाले मर्दछ मनको आ आ आ आ।
दर्शकवृन्द नमस्कार। आज हामी गुरु पुर्णिमा विशेष कार्यक्रम ल्याएर तपाईहरुको माझमा फेरि पनि आइपुगेका छौँ। हामी अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट बोलिरहेका छौँ र यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। आज असार शुक्ल पूर्णिमा, आफूलाई शिक्षा दिने गुरुप्रति श्रद्धापूर्वक श्रद्धा प्रकट गरी आज गुरु पुर्णिमा मनाइएको छ। धर्मग्रन्थ र महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका नामले लिने गरिएको छ। शिक्षा दिने, सङ्गीत सिकाउने लगायत विभिन्न ज्ञान दिनेलाई गुरु भनिन्छ। यस दिनलाई गुरुलाई सम्मान गरी उपहार समेत दिने चलन पनि रहेको छ नेपाली समाजमा। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तिलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानिएको छ। ब्रह्मा, विष्णु र महेश्वरले समाधान गर्न नसकेको समस्यालाई गुरुले समाधान गर्न सक्छन् भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। पहिले पहिले गुरु भन्न बित्तिकै गायत्री मन्त्र सिकाउने गुरु, दीक्षा दिने गुरु, धनुबाण सिकाउने गुरु आदिलाई गुरु मानिन्थ्यो। तर गुरुको परिभाषा अहिले विशाल भएको छ। व्यक्तिगत गुण राम्रो कुरा, आकर्षक कुरा, व्यक्तित्व, मधुर स्वर, रुचि, उत्साह, धैर्य र सहनशीलता, प्रेम र सहानुभूति, आत्मविश्वास, नैतिकता र चरित्रवान बन्न सिकाउनेलाई नै गुरुको उपमा दिएको छ। यहाँहरूले आज यो फ्रेममा, यो कोठामा देखिरहनु भएको छ, यो नेपाललाई नै शिर उच्च राख्ने कर्णाली प्रदेशका होनहार माधुर्य व्यक्तित्वहरू जुन कलाका माध्यमबाट राष्ट्रले चिनेको छ, राष्ट्रको एउटा गहना बन्नुभएको छ। पश्चिमको लोक भाकालाई जगेर्ना गर्न, झ्याउरेलाई जगेर्ना गर्न, पश्चिमको टप्पालाई जगेर्ना गर्न लगायतका धेरै विधालाई, नाट्य विधालाई यो देश, यो राष्ट्र र अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त व्यक्तिहरूको माझमा आज हामीले गुरु पुर्णिमा विशेष मनाइरहेका छौँ। दर्शकवृन्द, अब हामी यो कार्यक्रमलाई औपचारिकता दिनको लागि हामी अग्रज गुरुहरूलाई सम्झिन चाहन्छौँ र आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम म यहाँनिर जोड्न चाहन्छु। सङ्गीतका धरोहर, मधुर्य व्यक्तित्व, 2029 सालमा गायन विधातर्फ नेपाल प्रथम हुनुभएका हाम्रा गहना आदरणीय दाई गुरु भीमबहादुर कार्की दाईलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। साहित्य सङ्गीत कला प्रेमी साधकहरू सबैलाई प्रणाम।
त्यसै गरी वरिष्ठ रङ्गकर्मी एवं संस्कृतिविद प्रेमदेव गिरी दाईलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ राष्ट्रिय नृत्य निर्देशक आदरणीय दाई कुलमान नेपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ सङ्गीतकार यज्ञ गिरी दाईलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ रङ्गकर्मी गणेश भक्त गौतम दाईलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायिका मन्जु मेदासीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय दाईलाई म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। दिनेश गौतम दाईलाई म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। उहाँले भर्खरै मात्रै लोकविधाबाट, शास्त्रीय सङ्गीतबाट ग्रेजुएसन गर्नुभएको छ। उहाँलाई बधाई पनि दिन चाहन्छौँ, गुरुप्रति हामी नमन पनि गर्न चाहन्छौँ। त्यसै गरी लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका अध्यक्ष रामबहादुर बुढाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोहोरी गायिका जरमाया बाठा दिदीलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। मादल वादक बुद्धिसरा विक दिदीलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले धेरै हाम्रा अग्रज कलाकारहरूलाई पनि कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। उहाँहरू आउनु नभएको हुनाले हामीले आसन ग्रहणलाई अहिले रोकेका छौँ। यो अलिकति लामो हुने भएको हुनाले पनि हाम्रा धेरै सुर्खेतका पुराना स्रष्टा, पुराना कलाकारहरू पनि हुनुहुन्छ। त्यसै गरी हरिमाया कार्की दोहोरी गायिका हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खम्बराज गिरी वाद्यवादन तथा नृत्य निर्देशक हुनुहुन्छ, आदरणीय खम्ब दाईलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्ञान बहादुर नेपाली दाईलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। उहाँ बाँसुरी वादक हुनुहुन्छ। त्यसै गरी गायक तथा सङ्गीतकार तिलक गन्धर्व दाईलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाद्यवादक देवराज गिरी दाईलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाद्यवादक मदन रेग्मीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी नृत्य निर्देशक मिलन सुवेदीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी शेरबहादुर आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी धीरेन्द्र साई उहाँ गायक हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी सुनिता विशी गायिका हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। सिर्जना परियार उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहन्छु। हामीले बागिना समूह, आरङ्ग नेपाल र लोकदोहोरी प्रतिष्ठानका अन्य कलाकारहरू, कलाको क्षेत्रलाई माया गर्ने व्यक्तित्वहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र आउनुभयो भने हामी फेरि पनि उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। त्यसै गरी गणेशजल बौद्ध शिशु सहकारी संस्थाका प्रबन्धक रङ्गाबहादुर सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेमभेक डिजिटल स्टुडियोका सञ्चालक विनोद खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो क्यामेराम्यान भाइ किरण भाइलाई पनि म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यो म्युजिकको आज यो हामीलाई यो कार्यक्रम जेनेरेटरदेखि लिएर सबै सहयोग गर्नुहुने हाम्रो राजु दाईलाई पनि म सम्झिन चाहन्छु। र हामीले यो कार्यक्रममा आज गुरु पुर्णिमा विशेष मनाएको हुँदा आज हामी गुरुका पुराना रचनाहरू पनि सुन्नेछौँ, उहाँहरूको परिचय रचनाकै माध्यमबाट पनि हामी सुन्नेछौँ र हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक र श्रोतालाई पनि हामीले हाम्रो गुरुको महिमा पनि हामी उहाँहरूबाट सुन्नेछौँ। अब हामी यो कार्यक्रमलाई पानसमा दीप प्रज्वलित गरी यो कार्यक्रमलाई समुद्घाटन गरिदिन हुनका लागि हाम्रा अग्रज कलाकार भीमबहादुर कार्की दाईलाई पानसमा बत्ती बाली आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अहिलेको यो कार्यक्रमको विषयमा केही आफ्नो मनका कुरा अथवा।
धेरै धेरै धन्यवाद। सङ्गीतका धरोहर मधुरे व्यक्तित्व आदरणीय दाई भीमबहादुर कार्की लगायत प्रेमदेव गिरी, कुलमान नेपाली लगायतको दाईहरूको टिमले आजको कार्यक्रममा पानसमा दीप प्रज्वलित गरी आजको कार्यक्रम शुभारम्भ गरिसक्नु भएको छ। अब हामी यस कार्यक्रममा गुरु वन्दना प्रस्तुत गरिदिनु हुन भीमबहादुर कार्की दाईलाई म अनुरोध गर्न चाहन्छु।
सदा भवानी दाइना सन्मुख रहे गणे, पञ्चदेव रक्षा करे ब्रह्मा विष्णुमय। विनायक उमापुत्र तिम्रा पाउ विशेष राखेर भक्तिका साथ प्रणाम छ निरन्तर। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिणीं वीणा पुस्तकधारिणीं वैदां जाडेन्द्रकारापा हस्तस्फटिकमालिकां विदधितां पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदा। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खोलिहाल्दछ, यस्ता ज्ञान स्वरूप गुरु चरणमा मेरो नमस्कार छ। यस्ता ज्ञान स्वरूप गुरु चरणमा मेरो नमस्कार छ।
कामी मर्दछ कामकै बस परी, हा काम कामै भनी। लोभी मर्दछ लोभकै बस परी, हा दाम दामै भनी। दम्बी मर्दछ दम्बकै बस परी, हा नाम नामै भनी। भक्तै तर्दछ रामकै बस परी, हा राम रामै भनी। भक्तै तर्दछ रामकै बस परी, हा राम रामै भनी। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी साधना, तिमी प्रेम हौ, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। दीननाथ प्रभु प्राणदाता प्रभु, दीननाथ प्रभु प्राणदाता प्रभु, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
धेरै धेरै धन्यवाद छ गुरुलाई सङ्गीतका माध्यमबाट गुरु वन्दना राख्नुभएको छ। अब हामी गुरु सम्मान कार्यक्रमलाई राख्छौँ। आज गुरु पुर्णिमा विशेष हाम्रो यो कार्यक्रम भएको हुँदा हाम्रो अनलाइन टिभीमा आबद्ध हुनुभएका हाम्रो सांस्कृतिक टिम शेरबहादुर आचार्य, त्यसै गरी धीरेन्द्र साई, हाम्रो तिलक गन्धर्व दाई, हाम्रो ज्ञानबहादुर नेपाली दाई लगायतको टिमले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हाम्रो सुनिता बहिनी र हाम्रो सिर्जना बहिनीले गुरुहरूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कलाकार साथीहरू, हाम्रो अनलाइन टिभीका साथीहरू। गुरु सम्मान कार्यक्रमलाई गुरुहरूलाई टीका, गुरुहरूलाई खादा ओढाएर सम्मान गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सङ्गीतका माध्यमबाट दुई शब्द राखिदिनु हुन आदरणीय गुरु भीमबहादुर कार्की दाईलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो अनलाइन टिभीका सञ्चालकज्यूहरूलाई। साहित्य सङ्गीत र कला प्रेमी सज्जनलाई सबैलाई प्रणाम छ मेरो। सच्चा कलाकारहरूले अभिमान गर्नु हुँदैन, आफ्नो मान सम्मानको दरकार राख्नु हुँदैन। सारा चराचर जगतमा ईश्वरको व्यापकता सम्झेर सर्वत्र सबैलाई आदर गर्नुपर्छ। आफूलाई तीर्णभन्दा हलुका सम्झिनुपर्छ र वृक्षभन्दा पनि सहनशील हुनुपर्छ। यो संसारमा तीन तत्त्व छ, ईश्वर, जीव र माया। ईश्वर भनेको त्यो जो सबैभन्दा ठुलो छ र उसलाई ठुलो बनाउन सक्छ, त्यसको नाम ईश्वर हो। जीव भनेको त्यो हो जुन शरीरमा त्यो जीव रहँदासम्म शरीरलाई चलायमान बनाउन सक्छ, त्यसको नाम जीव हो। माया भनेको दृश्य वस्तु सबै संसार हो। यो तिनटै तत्त्वभन्दा चौथो तत्त्व अर्को तत्त्व छ गुरु तत्त्व। जुन गुरु तत्त्वले यो तत्त्वलाई जनाइदिने भावनाले विशेष यो तत्त्व सबैभन्दा भगवान्भन्दा पनि गुरुलाई ठुलो मानिएको छ। त्यसै भएर गुरु बिना ज्ञान नभए कोटी जतन कीजे, स्वयं भगवानै आएर जनाइदिनुहुन्न, त्यस भगवान्लाई पनि जनाइदिने तत्त्व गुरु भएको हुनाले गुरु नै महान हो। यसमा गुरु सम्मानका पात्र हुन्। यसमा पनि अझ यो संसारमा, यो भौतिक जगतमा आमा बाबुभन्दा ठुलो गुरु यो संसारमा हुँदैन। त्यसैले जस्तै आमा बाबुलाई श्रद्धा गर्नुहुन्छ त्यहाँभन्दा अरू कसैले मानिरहनु पनि आवश्यक पनि छैन। यसमा त्यही एउटा भजनबाट म यहाँलाई प्रस्तुत गर्छु। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। बुवा आमा रुँदैछन् घर घरमा। हरे आमा बाबु रुवाएर कुन देवतालाई खोज्ने, आमा बाबु रुवाएर कुन देवतालाई खोज्ने, घरका ईश्वर छाडिकन कुन देवतालाई पुज्ने, घरका ईश्वर छाडिकन कुन देवतालाई पुज्ने। जति तीर्थ व्रत तप दान पुण्य गर, जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बाबु रोए भने व्यर्थै हुन्छ हेर, आमा बाबु रोए भने व्यर्थै हुन्छ हेर। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। बुवा आमा रुँदैछन् घर घरमा। हरे धरतीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, धरतीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफै भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आफै भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आमा बाबु भन्न पनि लाग्छ अरे लाज, आमा बाबु भन्न पनि लाग्छ अरे लाज, एक्लै भए बुढाबुढी सन्तानका माझ, एक्लै भए बाबु आमा सन्तानका माझ। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। बुवा आमा रुँदैछन् घर घरमा। अरे जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि मान्छन् आज झिझो, एकै वचन बोल्दा पनि मान्छन् आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा निस्क्यो भाषणमा वृद्धहरूको मान, बाहिर निस्क्यो भाषणमा वृद्धहरूको मान, तिनकै घरका बाबुआमालाई दिँदैनन् है खान, तिनकै घरका बाबुआमालाई दिँदैनन् है खान। बोल्ने फुर्सद छैन तिनलाई औषधि न पानी, बोल्ने फुर्सद छैन तिनलाई औषधि न पानी, बाबुआमालाई वृद्धाश्रम आफू महल जाने, बाबुआमालाई वृद्धाश्रम आफू महल जाने। कलियुगको यही हो कि धर्म बुवा आमा रुँदैछन् घरि घरमा, कलियुगको यही हो कि धर्म बुवा आमा रुँदैछन् घरि घरमा, कलियुगको यही हो कि धर्म बुवा आमा रुँदैछन् घरि घरमा, कलियुगको यही हो कि धर्म बुवा आमा रुँदैछन् घरि घरमा, बुवा आमा रुँदैछन् घरि घरमा। यसैले यो कलीलाई नदिउँ है दोष, हामी पनि बेलैमा होस्। यो कलीलाई नदिउँ है दोष, हामी पनि बेलैमा होस्। यो कलीलाई नदिउँ है दोष, हामी पनि बेलैमा होस्। यो कलीलाई नदिउँ है दोष, हामी पनि बेलैमा होस्। हामी पनि बेलैमा होस्। हामी पनि बेलैमा होस्। माता पिताको जय हो, हाम्रो अनलाइन टिभीको जय हो।
धेरै धेरै धन्यवाद आदरणीय गुरु भीमबहादुर कार्की दाईले शब्दका माध्यमबाट एकदमै रमाइलो सङ्गीत, रमाइलो गीत प्रस्तुत गर्नुभयो। नाचेर साथ दिने सम्पूर्ण अग्रज कलाकारहरूलाई म नमन गर्न चाहन्छु। र अब हामी सङ्गीतकै माध्यमबाट गुरुको महिमा सुन्दै आइरहेका छौँ र अब यसै क्रममा शास्त्रीय सङ्गीत तथा कला साधक दिनेश गौतम दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाईलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
श्रद्धेय यस हाम्रो अनलाइन टिभीका श्रद्धेय सभा अध्यक्ष महोदय, यो उद्घाटन सत्रमा पाल्नुभएका सबै अग्रज आदरणीय सङ्गीतका धुरीण व्यक्तित्वहरू, मर्मज्ञहरू, सुधी श्रोता वृन्द, यहाँ सबै गुणी व्यक्तिहरू हुनुहुन्छ। मैले अब सङ्गीतको बखान गर्न म त्यति धृष्टता गर्न चाहँदैन र मैले एकमात्र के भन्छु भने सङ्गीत भनेको एउटा सभ्य, सफल र सांस्कारिक नागरिक निर्माण गर्ने एउटा उज्यालो प्रकाश, एउटा बत्ती हो। र यो जो सङ्गीतले सभ्य, सांस्कारिक र एउटा सुदृढ नैतिक धरातल स्वरूप भएको एउटा नागरिक निर्माण गर्न सक्दैन भने त्यो सङ्गीत होइन, त्यो कला होइन, त्यो एउटा टाइम पास गर्ने एउटा विकृतिजन्य कलाको रूपमा देखिने एउटा आडम्बर मात्र यो भन्छु मैले त्यसलाई। र हाम्रो पूर्वीय दर्शनले पनि के भन्छ भन्दा सङ्गीतको स्वभावको बारेमा म एउटा सङ्गीतको विद्यार्थी र अब हालसालै मैले यो शास्त्रीय सङ्गीतमा सङ्गीत प्रभाकरसम्मको एउटा अध्ययन पुरा गरेको छु मैले। अब त्यसमा मैले सङ्गीतको बारेमा एउटा कुरा के भन्न चाहन्छु, यसको स्वभावको बारेमा अलिक गम्भीर कुरा छ। भारतीय एउटा विद्वान पण्डित ओमकारनाथ ठाकुर, जसलाई हामीले बनारस सङ्गीत एउटा विभागको एउटा प्रथम एउटा सङ्गीतको एउटा कुलपति हुनुहुन्थ्यो उहाँ। मदन मोहन मालवीयले सबभन्दा पहिला सङ्गीतको एउटा महाविद्यालय निर्माण गर्ने क्रममा ओमकारनाथ ठाकुर नै पहिलो व्यक्ति एउटा भाइस चान्सलर हुनुभएको थियो। उहाँले एउटा किताब पनि लेख्नुभएको छ। उहाँले एक भागदेखि 10 अनि 7 छैटौँ भागसम्म सङ्गीताञ्जली, जो बनारस हिन्दू युनिभर्सिटीमा पढाइ पनि हुन्छ, त्यो एउटा सङ्गीताञ्जली एउटा ग्रन्थ मैले अध्ययन गर्ने क्रममा मैले एउटा कुरा बहुत महत्त्वपूर्ण हामीले ख्याल गर्नुपर्ने कुरा सङ्गीतको स्वभावको बारेमा। शास्त्रीय सङ्गीतको स्वभाव, हाम्रो सङ्गीतको स्वभाव, हाम्रो पूर्वीय सङ्गीतको स्वभाव के हुन्छ भन्दा ऊर्ध्वगामी हुन्छ। अनि ऊर्ध्वगामी भनेको माथितिर बढ्ने एउटा उज्यालो बत्ती हो, ऊर्ध्वगामी हुन्छ र सदैव त्यसले मानिसलाई उन्नत पथमा आरूढ गर्नुपर्दछ। उज्यालो बत्ती हो, त्यो ऊर्ध्वगामी हुन्छ, उन्नतिर होइन माथितिर बढ्ने एउटा ऊर्ध्वगामी हुन्छ यसको स्वभाव प्रकृति। र यसले सभ्य सांस्कारिक नागरिक र एउटा मान्छेलाई उन्नत पथमा आरूढ गर्छ भन्नुको तात्पर्य सभ्य र सांस्कारिक नागरिक निर्माण गर्नुपर्दछ। अनि मात्र त्यो कलाको एउटा वास्तविक एउटा बुझेको एउटा पहिचान भएको एउटा व्यक्ति आफूलाई त्यो भन्न लायक भन्छ। र माता सरस्वती जसलाई हामी कला र सङ्गीतकी अधिष्ठात्री देवी भनेर हामीले गुरुआमाको रूपमा विद्याकी कलाकी अधिष्ठात्री देवी भनेर पुज्ने गर्दछौँ। र उहाँलाई हामीले एउटा कलामा साधना गर्ने कुनै पनि व्यक्तिले कोहीतिर पनि कम्पेरिजन नगरिकन कम्पिटिसन गर्ने कुरा होइन। हेर्नुहोस् है, यो यदि कला सिक्ने साधारण विद्यार्थीहरूदेखि लिएर धुरीण व्यक्तित्वसम्म कुनै पनि व्यक्तिहरूले कलालाई एउटा प्रतियोगितात्मक तरिकाले लिन्छ भने त्यो कलाको असली एउटा चरम उत्कर्ष अवस्था प्राप्त गर्न सक्दैन। आदरणीय अङ्कल पनि हुनुहुन्छ यहाँ, उहाँले यो कुरा बुझ्नु भएको छ। अरू आदरणीय दाईहरू, कुलमान दाईहरू, प्रेमदेव गिरी, गणेश दाईहरू पनि हुनुहुन्छ। अब अरू विद्यार्थीहरू जति हामी छौँ, म पनि आफू एउटा सङ्गीतको विद्यार्थी नै हुँ। र एउटा कुरा के हुन्छ भने त्यसकारण कम्पेरिजन, जब कम्पेरिजन भन्ने कुरा अगाडि आउँछ त्यसले सङ्गीतमा अगाडि गर्ने एउटा शिष्यलाई, विद्यार्थीलाई त्यसले रोकावट पैदा गर्छ। त्यसकारण हामी कलाको निम्ति, एउटा वीणाको निम्ति हामी एउटा जन्मिएका हौँ, त्यसलाई नै देख्नुपर्छ अगाडि है। महाभारतको लडाइँमा अर्जुनलाई द्रोणाचार्यले तिमीले के देखाएको छ भन्दाखेरि मैले त्यो चराको आँखा मात्र देखाएको छ भन्नुभयो। त्यो जस्तो कन्सन्ट्रेसन हुनु पर्यो र अनि मात्र पत्ता प्राप्त गर्न सकिन्छ। होइन भने कसैलाई एउटा प्रभाव पार्नको लागि, कसैलाई चाहिँ एउटा क्षणिक एउटा आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नुको लागि त्यो एउटा माध्यम राखेर कला सिकिन्छ भने त्यो कलामा कहिले पनि त्यो उत्कर्ष, त्यसको वास्तविक एउटा शाश्वत रूप प्राप्तै गर्न सक्दैन। यो कुरामा हामी लाग्नु हुँदैन। हामीले कलामा जब लाग्छौँ भने त्यसरी नै एउटा हामीले कलाको एउटा विशुद्ध रूपलाई, माता सरस्वतीको वीणालाई एउटा हेरेर अब उहाँको फोटो हामी याकुन्देन तुषार हारधवला भन्छौँ। सेतो कपडाको अर्थ के हो भने त्यो पवित्रताको प्रतीक हो कि वीणा लिनुभएको छ माता सरस्वतीले सेतो कपडामा, सेतो एउटा कमलको आसनमा होइन, श्वेत पद्मासनमा बस्नु भएको छ, सेतो कमलमा बस्नु भएको छ होइन। र त्यसको तात्पर्य के बुझौँ त भन्दा सेतो कपडामा एउटा दाग टाढैबाट लाग्यो भने पनि प्रष्ट देखिन्छ। हेर्नुहोस् है, सानो कलमको एउटा टिक लाग्यो भने हामी उता पनि देख्छौँ, तर कालो कपडामा देख्दैनौँ हामीले। त्यस कारण यो कुरालाई हामीले बुझ्नुपर्छ र यो गरिमालाई हामीले एउटा आत्मसात गर्दै, एउटा सङ्गीतको ऊर्ध्वगामी स्वभावलाई एउटा बुझ्दै, एउटा सफल नागरिक, एउटा सफल एउटा हामी असल नागरिक निर्माण गर्ने कलाले एउटा वास्तविक त्यसको शाश्वत पक्ष नै त्यही हो। त्यसलाई आत्मस्फुरित गर्दै अन्तर्मनमा त्यसलाई राख्दै हामी अगाडि बढ्यौँ भने हामी कलाको वास्तविक शाश्वत स्वरूप प्राप्त गर्न सक्छौँ। यति भन्दै मैले आफ्ना केही कुरा राख्दाखेरि केही अब वाचन गर्ने क्रममा केही त्रुटि हुनसक्छ, त्यसमा म अग्रज धुरीण व्यक्तित्वहरूबाट मैले क्षमा चाहन्छु। म पनि विद्यार्थी नै हुँ, म गुरु भइसकेको छैन। अब हुन त मैले कोही विद्यार्थीलाई सिकाएँ होला, कोही माथि पुग्नु होला, राष्ट्रिय स्तरसम्म पनि पुग्नु भएको होला, पुग्नु भएको छ। तर अब म गुरु भन्दा पनि म आफू सङ्गीतको एउटा सामान्य एउटा सुधी श्रोता मात्रै हुँ भन्छु आफूलाई। गुरु भन्न त्यो गुरु तत्त्व धेरै माथि छ, अङ्कलले भनिसक्नुभयो अघि, आदरणीय अङ्कलले। त्यस कारण यो कुरा राख्दै म अब एउटा गुरु वन्दना, जब म शास्त्रीय सङ्गीतको एउटा कला सिक्न गएको थिएँ, मेरो आदरणीय गुरु सङ्गीत प्रवीण नरराज ढकाल, जसलाई शास्त्रीय सङ्गीतको संस्थापक गुरु भनेर भनिन्छ, नेपालमा सङ्गीतको एउटा जग राख्ने गुरु, उहाँले नै मलाई सिकाउनु भएको एउटा गुरु वन्दना म यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वसुमङ्गल गुरुपद पङ्कज, सर्वसुमङ्गल गुरुपद पङ्कज, नित्य निरन्तर भार हरे, नित्य निरन्तर भार हरे। सर्वसु मंगल गुरु पद पंकज, सर्वसु मंगल गुरु पद पंकज, नित्य निरन्तर भार हरे, नित्य निरन्तर भार हरे। प्रेम मोद सुख सार सुधामृत, प्रेम मोद सुख सार सुधामृत, सुमिरन गर भव सिन्धु तरे। आ आ आ प्रेम मोद सुख सार सुधामृत, सुमिरन गर भव सिन्धु तरे, सुमिरन गर भव सिन्धु तरे। यो दुख सागर निरन्तर भारी, यो दुख सागर निरन्तर भारी, बिना गुरु तर दैन भरे, बिना गुरु तर दैन भरे। सर्वसु मंगल गुरु पद पंकज, नित्य निरन्तर भार हरे। गुरु कृपाले मर्दछ मनको, आ आ आ आ गुरु कृपाले मर्दछ मनको, अभिमान फुट्छ सब ज्ञान भरे। गुरु कृपाले मर्दछ मनको, गुरु कृपाले मर्दछ मनको, अभिमान फुट्छ सब ज्ञान भरे, अभिमान फुट्छ सब ज्ञान भरे। यो दुख सागर निरन्तर भारी, यो दुख सागर निरन्तर भारी, बिना गुरु तर दैन भरे, बिना गुरु तर दैन भरे। सर्वसु मंगल गुरु पद पंकज, सर्वसु मंगल गुरुपद पंकज नित्य निरन्तर भार हरे, नित्य निरन्तर भार हरे, नित्य निरन्तर भार हरे। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु दाईलाई। उहाँले आफ्नो मन्तव्यकरणमा सङ्गीतका धेरै विधाहरूको बारेमा र गुरु वन्दना प्रस्तुत गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय दाजुलाई। अब नाट्य विधातर्फ हामी लाग्छौँ। वरिष्ठ रङ्गकर्मी आदरणीय दाई गणेश भक्त गौतमलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आज गुरु पूर्णिमाको विशेष अवसर पारेर यो कार्यक्रम, विशेष कार्यक्रम अपरझट आयोजना गर्ने आयोजक सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अनलाइन टेलिभिजनको पनि सुरुवात हो जस्तो लाग्छ र आजको विशेष दिनमा सुरुवात गरिएको यो अनलाइन टेलिभिजनले पक्कै पनि सफलता हासिल गर्नेछ र हामी सबै सुर्खेती कर्णाली प्रदेशका कलाकारहरूको यसप्रति चाहिँ एकदमै मोह हुनेछ, आफ्नोपन हुनेछ र हामीले दिन सक्ने योगदान यसलाई दिनेछौँ भन्ने आजको दिनमा म प्रतिबद्धता सम्पूर्ण कलाकारहरूको तर्फबाट म प्रतिबद्धता गर्न पनि चाहन्छु। र अहिले हामी सम्पूर्ण विश्व नै कोरोनाको कहर काटिरहेको अवस्था छ। सबै त्रसित, एक अर्कादेखि नजिक, एकदमै माया लाग्ने, एकदमै नजिक हुनु पाए हुन्थ्यो भन्ने मान्छेसँग पनि बस्नुपर्ने, टाढा जानुपर्ने, मुखमा मुखेलो लगाउनु पर्ने, होइन, नचिनिने, यो मरिन्छ कि भनेर डराउने यस्तो अवस्था छ। यसलाई पनि सामना गर्दै, यसलाई पनि व्यवस्था गर्दै आजको दिनमा हामी यहाँ जम्मा भएका छौँ। सायद गुरुको आशीर्वादले, सरस्वती माताको आशीर्वादले हामी कसैलाई पनि कोरोनाले सङ्क्रमण गर्ने छैन भन्ने म विश्वस्त हुन चाहन्छु। कसैलाई पनि कोरोनाले सङ्क्रमण नगरोस्, सबै स्वस्थ हुन् भन्ने पनि म आजको दिनमा कामना गर्न चाहन्छु। सम्पूर्ण उपस्थित अग्रजहरू, हाम्रो सामुमा सुर्खेती कलाकारितालाई थुप्रै वर्षदेखि हाँकेर अगाडि आइरहनुभएका आदरणीय भीमबहादुर कार्कीज्यू, आदरणीय प्रेमदेव गिरीज्यू, कुलमान नेपालीज्यू, त्यसै गरी शास्त्रीय सङ्गीतका धरोहर दिनेश गौतम लगायत यहाँ उपस्थित ज्ञानबहादुर नेपाली, खम्मदाई, तिलक भाइ, शेरबहादुर जी, अरू बहिनीहरू, जरमाया बहिनी, हाम्रो कार्की हरिमाया कार्की बहिनी लगायतका सम्पूर्ण कलाकारहरू हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई गुरुहरूको आशीर्वाद प्राप्त हुनेछ र आजको दिनमा गुरु भन्ने बित्तिकै अघि नै गुरुको व्याख्या भइसकेको छ। गुरु भनेपछि अन्धकार र रु भनेपछि त्यसलाई प्रकाश पार्ने काम हो। र गुरु शब्दको अर्को अर्थ एकदमै ठुलो, लामो, एकदमै कहिले अन्त नहुने पनि अर्थ हुन्छ। गुरु योजना भनिन्छ, लघु गुरु भनिन्छ। लघु भनेको छोटो, गुरु भनेको लामो, कहिले अन्त नहुने, त्यो अर्थ पनि दिन्छ। गुरुको धेरै अर्थ छ। गुरुत्व आकर्षण भनिन्छ, होइन, धेरै अर्थ छ गुरुको। गुरु शब्दले धेरै अर्थ बोकेको छ। तसर्थ आज गुरु पूर्णिमाको दिन, व्यास जयन्तीको दिन, व्यास भन्ने बित्तिकै सम्पूर्ण पूर्वीय संस्कृति सभ्यताको सम्पूर्ण रचनाकार, हामीले सम्पूर्ण जति पनि गायन छ, नृत्य छ, जति पनि यो वैज्ञानिक कलाकारिता छ, वैज्ञानिक कुराहरू छ, जति पनि कुरा छ, सबै वेदमा आधारित छ। र वेदका रचनाकार व्यास, र व्यासले 18 पुराणदेखि लिएर सम्पूर्ण कुराहरू, सङ्गीतको कुरा गर्नुहोस् कि चाहे चित्रकारिताको कुरा गर्नुहोस्, चाहे अभिनयको कुरा गर्नुहोस्, जेसुकै पनि सम्पूर्ण कुरा चाहिँ वेदबाटै सिर्जना भएको हुनाले त्यसका जन्मदाता, त्यसका रचनाकारको जन्म जयन्ती हो आज। र उहाँ लगायत सम्पूर्ण गुरुहरू जसले हामीलाई अन्धकारबाट उज्यालोतर्फ लैजानुभयो, उहाँहरूलाई आज सम्झिँदै, उहाँहरूलाई सम्मान गर्दै आजको यस विशेष दिनमा यो आयोजक टिमलाई सम्पूर्णलाई सफलता मिलोस् भन्ने कामना गर्दै, यो हाम्रो अनलाइन टेलिभिजनको पनि एकदमै सफलता होस् भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रा गुरु वरिष्ठ रङ्गकर्मी गणेश भक्त गौतम दाईलाई र महिलालाई प्रतिनिधित्व गर्दै आफ्नो केही भनाइ र आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि दोहोरी गायिका जरमाया बाठाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक आदरणीय सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय मेरो गुरुवर्ग लगायत सम्पूर्ण मेरो मित्रहरूलाई चाहिँ हृदयदेखि नै नमन टक्राउन चाहन्छु। यसरी हाम्रो अनलाइन टेलिभिजनले चाहिँ आज हामी गुरु पूर्णिमाको दिनको पावन अवसरमा जुन हामीलाई यहाँ एक ठाउँमा जमका भेट बनाएर हामी सबै कलाकारको चाहिँ आफ्नो क्षमता प्रतिभा प्रस्तुत गर्ने मौका दिनुभयो, यसको लागि हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। म आदरणीय मेरो अग्रज कलाकार आदरणीय मेरो गुरु भीमबहादुर कार्की सर, त्यसै गरी कुलमान सर, म दिनेश दाई, त्यसै गरी म मिलन दाई, जति बेला हामी एकदमै र ज्ञानु दाई, तिलक भाइ लगायत सम्पूर्ण हरिमाया बहिनी, मेरो सहकर्मी साथी बुद्धिजी अनि आदरणीय दाजु देवराज गिरीज्यू र मेरो भाइ बहिनी सुनिता र शेरबहादुर भाइलाई पनि म यहाँ एकदमै सम्झिन चाहन्छु। जति बेला स्टेजमा लाखौँ हजारौँ मान्छेको अगाडि जुन दोहोरी गाउने मौका थियो त्यो एकदम मलाई आज स्मरण भयो। आज हाम्रो अनलाइन टेलिभिजनले चाहिँ मौका दियो। पक्कै पनि कला बिना मान्छे एकदमै अन्धकारमय हुन्छ। कलाले मान्छेलाई एउटा पीडाबाट पनि बाहिर निकाल्छ भन्ने मलाई लाग्छ। भित्रभित्र पिल्सिएर बसेको कथा व्यथा पनि बाहिर निकाल्छ र एकदम आम मानिसमा चाहिँ एउटा शान्तिमय वातावरण ल्याउँछ। त्यो मैले एकदमै आफूले पनि भोग्दै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो जुन अनलाइन टेलिभिजन असाध्यै फलोस् फुलोस्, अगाडि बढोस्, यहाँको जुन कार्य क्षमता दुःख पीडामा चाहिँ मलम लगाउने काम गरोस्, म असाध्यै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। किनभने अझै म अहिलेको परिस्थितिमा एउटा समाजसेवीको रूपमा पनि म अगाडि बढिरहेको छु। गाउँमा धेरै महिलाहरू, बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू एकदम पीडामा छटपटिरहेको छ। उहाँहरू एकदमै न्याय नपाएको अवस्था छ। त्यसमा पनि यहाँहरूले चाहिँ प्रत्येक त्यस्तो कुना कन्दरामा गएर त्यो कुरा पनि बाहिर ल्याइदिनु हुनेछ। र हाम्रा कलाकारहरू पनि धेरै प्रतिभा भएको भाइ बहिनीहरू भेट्छु र मैले अलिकति ट्रेनर पनि भएको भएर म गीतैबाट ट्रेनिङ पनि दिन्छु के। पहिला म गीत गाउँछु, उहाँहरूलाई हौसला बढाउँछु, उहाँहरूलाई एकदमै जोस जाँगर बढाउने काम गर्छु र त्यसपछि आफू प्रस्तुत हुन्छु। पक्कै पनि यो टेलिभिजनले चाहिँ सफलता के अरे अनलाइनले चाहिँ सफलता हासिल गर्नेछ भन्दै म पुनः फेरि अग्रज कलाकार र आजको यस कार्यक्रमको आयोजक टिम लगायत सम्पूर्णलाई हृदयदेखि नै गुरु पूर्णिमाको तर्फबाट चाहिँ न्यानो न्यानो अभिवादनका साथ मेरो छोटो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जरमाया बाठाज्यूलाई। उहाँले पक्कै पनि लोकगीत एउटा सङ्गीत भनेको दुःख सुख बिसाउने एउटा चौतारी हो। उकाली ओह्राली होस् या भन्ज्याङ चौतारी, दुःखमा होस् या त सुखमा, मेलामा होस् या त पातमा, गाउँमा होस् या त बेसीमा, सबै खाले संस्कृति आफ्नो लोक परम्परा झल्किने खालका विभिन्न परम्परागत गीतहरू हामी घन्किएको पाउँछौँ र गीत सङ्गीतले एउटा मान्छेलाई एउटा गौरवात्मक बनाउँछ, एउटा हौसला प्रदान गर्छ र त्यो गीतको माध्यमबाट पनि मान्छेले एउटा सहानुभूति, एक खालको आनन्द लिने सङ्गीत भएको हुँदा यो विश्वमा एउटा लोक, एउटा संस्कृति, एउटा निष्पक्ष, एउटा पवित्रका रूपमा पनि लिने गरिएको छ। जरमाया बाठाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नृत्य विधातर्फ हामी लाग्छौँ। वरिष्ठ राष्ट्रिय नृत्य निर्देशक आदरणीय मेरो दाई, मेरो गुरु कुलमान नेपालीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक प्रेम ओलीज्यू। सर्वप्रथम त यो कार्यक्रममा बोलाउनु भएकोमा म यो आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरा अग्रज गुरु आदरणीय भीमबहादुर कार्की, आदरणीय मेरो गुरु प्रेमदेव गिरीज्यू, मञ्चमा आसीन राष्ट्रिय दोहोरी गीत पहिचान कर्णाली प्रदेशका प्रमुख रामबहादुर बुढा, सङ्गीतको विज्ञ भन्न चाहन्छु मेरो भाइ दिनेश गौतम, हाम्रो आदरणीय मामा खमराज गिरी, जरमाया बाठा, बुद्धिसार हरिमाया, शेरबहादुर, हाम्रो धीरेन्द्रजी, हाम्रो वरिष्ठ बाँसुरीवादक ज्ञानबहादुर नेपाली, तिलक गन्धर्व लगायत शेरबहादुरजी सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो मत अलिकति फरक खालको छ। यो टेलिभिजनले यस्तो चिज ल्याओस्, त्यो थाङ्ने राजनीतिलाई नखिचोस्। अहिलेको जुन यो राजनीति छ नि थाङ्ने राजनीति, त्यहाँ नखिचोस्। यो कट्टु लाएर नाच्ने गायक गायिका नाच्नेहरूलाई नखिचोस्। यहाँको देउडा, यहाँको ठाडी भाका, यहाँको न्याउली हदेली, यहाँको सोरेटी, यहाँको घाँटो, यहाँको सरङ्गी, यहाँको रतौली, यहाँको भजन, हरेक यहाँको भएको हरेक संस्कृतिलाई खिचोस् र देखाओस्, म त्यो भन्न चाहन्छु। पहिलो कुरामा सुर्खेत त आफैमा उर्वर भूमि हो, किनभने भीमबहादुर कार्की र प्रेमदेव गिरीले यो उर्वर गरेकोलाई हामीले 2039 सालदेखि 76 सालसम्म जाँदाखेरि 25 पटक नेपाल प्रथम भएछ। त्यो नेपाल प्रथम हुनुमा ती खम्बराज गिरीका हातहरू हुन् बजाउने, देवराज गिरीका हातहरू हुन्, ज्ञानबहादुर नेपालीको यो मिलन सुवेदीहरू गोल्ड मेडलिस्ट हो, हाम्रो हरिमाया कार्कीजी, उहाँहरू स्काउटमा हामी फर्स्ट भएको अल गाउँदाखेरि 25, नाच्दाखेरि 25 पटक फर्स्ट भएछ। धेरै कार्यक्रममा हिँड्दाखेरि गाउँदाखेरि 3 पटक फर्स्ट भएछ नेपाल फर्स्टमा। उहाँहरू 29 सालमा फर्स्ट हुनुभयो, हामीले त्यहाँ छोडेनौँ। अहिले 76 सालसम्म पनि अस्ति पोखरामा पनि फर्स्ट भएर आयो। यसरी हामी लागेको। अब अहिले त चिन्दैन हामीलाई, कर्णाली प्रदेशमा जुम्ला हुम्ला कालीका मन्त्री छन्, भीमबहादुर कार्की को को, यहाँको महोत्सव हुन्छ, यहाँका प्रशासक, यहाँका राजनीतिक दल, यहाँका व्यापारीलाई यहाँबाट म आवाज दिन चाहन्छु, भीमबहादुर कार्कीको अनुहार मैले त्यहाँ कहिले पनि देखेन, खमराजको अनुहार मैले कहिले पनि देखेन, त्यो जर्मायाको मैले अनुहार कहिले पनि देखेन। यो बुद्धिसरा नेपालमै महिलामा मालमा टप होला, तपाईँ यो अनलाइनमा देखाउनु होला, संसारभरि प्रसिद्ध हुनेछ। यो बुद्धिसरा बेगलाई कहिले पनि त्यो मञ्चमा माल बजाउन देखाइएन। ऊ हाम्रो देवराज गिरी पनि नेपाल टप भएको मालमा ऊ त्यो मञ्चमा थिएन त्यो मान्छे। यो गैर मान्छेहरूको यो हुल हुज्जत, यो प्रतिष्ठा गुम्यो यहाँ सुर्खेतमा। आज अलिकति दुईजना प्रतिष्ठित कलाकारलाई देख्दा अलिक मन खुसी भएको छ। हाम्रो शेरबहादुरजी म दशपुर जाँदाखेरि 5 वर्षदेखि काम गर्नु भएको, मैले त्यहाँ नाच सिकाउँथेँ, यसो झ्यालबाट नाच्नु सर म पनि गाउँदा आउनु गाउँदाखेरि त लुगाहरू छेतीको यसो स्वर सभा यति खुसी लाग्यो। अनि त्यसपछि हाम्रो मिलन सुवेदी 48 सालमा फर्स्ट हुनुभएको, यो ज्ञानबहादुर देवराज गिरी, हामी मेची महाकाली हिमाल तराई सारा पुगेका छौँ। अब यो उसले इज्जत गर्छ जस्तो मलाई लाग्छ। अनि हिजो हामी त्यस्तो जनयुद्धमा गएर 15 दिन गएर सिकाएर आएको दिनेश गौतम र म ट्रेनिङ लिएर आएको, आज ती सत्तामा छन्, खै त कुलमान नेपालीलाई हेरे, खै दिनेश गौतमलाई हेरे, खै यहाँका कलाकारलाई हेरे, खै एमालेको 9 महिना कालमा 9 महिना उहीँ बसेर तालिम दियो दिनेश गौतम मैले र ऊ खम्बा के गर्छौ हजुर भन्नुहोस्। यसरी ट्रेनिङ दिएको आज तिनीहरू सत्तामा छन्, खै त कलाकारलाई हेरेको। खालि राति नङ्गा नाच देखाउने, छाडा नाच देखाउने, खालि आफ्नो मन्त्रालयमा गएर 30-40 लाख लैसकेका छन् गैर कलाकारहरूले, हामीलाई थाहै छैन। यति दुःख छ। अब यो अनलाइनले यस्ता चिजहरू टार्गेट गरोस्, भनोस्, यो सरकारलाई, यहाँका यो दम्बो छ नि सरकारको अहिलेको राजनीतिक पार्टी, यिनीलाई हजुर धीरेन्द्र शाहीले हजुर म गाउन पाऊँ, यस्तो टप कलाकारले पनि हजुर म गाउन पाऊँ भनेर म देखेको, मेरो माग राखिदिनुहोस् न भनेर। कति दुःखको कुरा हेर्नुहोस् त। यो राजनीति, यहाँका राजनीतिक प्रशासन र व्यापारीहरूले, यहाँ म कलाकारलाई कसैलाई पनि दोष दिन चाहन्न, उनीहरूबाट सञ्चालित भएको कुरा हो त्यो। कलाकारको कुनै दोष छैन, कलाकारले ठेका दिए बिचरा गर्ने भयो, जसलाई गर्ने भने उसले गर्ने भयो। त्यसैले अब आउने हरेक क्रियाकलापमा मन्त्रालयले यी कलाकारहरू, वास्तविक कलाकारलाई पहिचान दियोस्। सबै कलाकारहरूलाई एउटा बाँच्ने आधार जुन आज यो गराउनु भएको छ, हाम्रा कुराहरू, मनमा लागेका कुराहरू पोख्ने मौका दिनुभएको छ, यसको जीवन्त रहोस् र यहाँका साथी यो सञ्चालन समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कुलमान नेपाली दाईलाई। पक्कै पनि एउटा कला हाम्रो धरोहर हो, हामीले सम्मान गर्नुपर्छ, हामीले जगेर्ना गर्नुपर्छ। अझै नयाँ आउने युवाहरूलाई एउटा हौसला यसले जगाउनुपर्छ। कलामा राजनीति घुस्नु हुँदैन। कला न त अनुहार हेरेर गाइन्छ, न त जात हेरेर गाइन्छ, न त धर्म हेरेर गाइन्छ। एउटा यो भित्री आत्मादेखि एउटा मान्छेको क्षमता अभिव्यक्ति हुने कुरा हो। यसलाई हामी सम्बन्धित निकाय राज्यलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने कलाको सम्मान गर्न सिक, कलालाई माया गर र हामी कलालाई जोगाउने र कलालाई माया गर्ने अभियानमा लागेका छौँ र हामीलाई पनि सहयोग गरेर हामी यो आग्रह गर्न चाहन्छौँ। पक्कै पनि दाईको कुराले मेरो मन छोएको छ। हाम्रो अनलाइन टिभीको टिम, हामीले ज्ञानबहादुर नेपाली दाई, तिलक गन्धर्व दाई, शेरबहादुर आचार्य सर हाम्रो खम्बराज गिरी दाई करिबन एक महिनाको सल्लाहले आज हामी यो स्टेजमा पुगेका छौँ। धेरै सल्लाह गऱ्यौँ राम्रोका लागि, समृद्धिका लागि, हामीले नयाँ आउने पिँढीलाई एउटा सिकाइका लागि हामीले एउटा अवसर हामीले बनायौँ। अब यो हाम्रो धरोहर कहिल्यै पनि ढल्ने छैन। हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई हामी नियमित रूपमा कलालाई माया गर्न, कलालाई जगाउन, यो कला साहित्य प्रेमीलाई यो क्षेत्रका यो आफ्ना भाका, मौलिक दुल्लुको दुलाल भाका, यताको यो पश्चिमको आफ्नो संस्कृति देउडा लगायतका सम्पूर्ण कुराहरूलाई हामी यस मार्फत, यस कार्यक्रम मार्फत हामी चिनाउनेछौँ। यो चिनाउने, यो गीत गाउने मात्रै होइन, यो केही क्षमता नभएका मान्छेलाई पनि हामी बाहिर ल्याउनेछौँ, हामी सहयोग गर्नेछौँ। र दुःखमा पीडित भएका, पीडामा भएका, आमा बुवा नभएका, स्कुल जान नसकेका, एकदम गरिबीको रेखामुनि रहेका सम्पूर्ण नेपाली, सम्पूर्ण अझै कर्णालीवासीलाई हामी एक खालको लय, एक खालको तन, एक खालको मनले हामी सबैले माथि उकास्नेछौँ। कलाका माध्यमबाट हामी सहयोग माग्नेछौँ। हामी गरिबको छोरालाई हामी एउटा धनी बनाउनेछौँ, एउटा आत्मबल एउटा बढाउनेछौँ। हामी यो सङ्कल्पका साथमा आएका छौँ र गुरुहरूको हामी एउटा हौसला, एउटा आशीर्वाद पनि माग्दछौँ आज। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हामी एउटा मन्तव्य राख्दैछौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका अध्यक्ष रामबहादुर बुढाज्यूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो हाम्रो अनलाइन टिभीको यो उद्घाटन समारोहका सभाध्यक्षज्यू, सभापतिज्यू र प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र लगायत यहाँ सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, आमन्त्रित ज्यूहरू, त्यसै गरेर हाम्रो चाहिँ सङ्गीत प्रेमी सम्पूर्ण वाद्यवादकका गुरुहरूलाई म र मेरो संस्थाबाट हृदयदेखि नै यहाँहरूलाई म अर्पण गर्न चाहन्छु। आज हामी अत्यन्तै खुसी भएका छौँ। यत्रो राष्ट्रमा, राष्ट्रदेखि अन्तर्राष्ट्रिय जगतमा एकदम चाहिँ देश धरातलमा गएको यो कोभिड-19 को यत्रो महामारीको अवस्थामा पनि सम्पूर्ण गुरु पूर्णिमाको अवसरमा गुरुहरूको आशीर्वाद लिनका लागि यो संस्थाले गरेका यो जुन उद्देश्य प्रति म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै कुरा भन्न मन लागेको थियो, जुन कुरा मैले भन्न खोजेको थिएँ त्यही कुरा चाहिँ गुरुले नै प्रष्ट पारिदिनु भयो। त्यसै गुरु हुन त कहाँ पाइँदो रहेछ र आँखाको भाव इसारा, अर्काको हृदयको कुरासम्म पनि मूल्याङ्कन गर्ने गुरुहरूमा क्षमता हुन्छ। र म अग्रज गुरुहरूलाई मेरो हृदयदेखि नै म यहाँहरूलाई विनम्र चाहिँ म ढोग गर्न चाहन्छु। यो हाम्रो अनलाइन टिभीले पूर्व सफलताको कामना गर्दै आज यो गुरु पूर्णिमाको अवसरमा म सम्पूर्ण गुरुहरू, भाइ बहिनीहरू र देशप्रेमीहरू, कलाप्रेमीहरू सबैलाई चाहिँ म हृदयदेखि नै विनम्र ढोग गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका अध्यक्षज्यू। उहाँले निकै सान्दर्भिक भनाइराख्नु भएको छ। पक्कै पनि हामी सबै मिलेर कलालाई सम्मान गर्ने, कलालाई जगेर्ना गर्ने र कलालाई माया गर्ने अभियानमा हामी सबै लाग्नुपर्छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र कार्यक्रमको अन्तिम चरणमा आज गुरुहरूलाई हामीले सम्झ्यौँ, हाम्रा गुरुहरूलाई हामीले बोलायौँ र यो आजको कार्यक्रम नै हामीले गुरु पुर्णिमा विशेष बनायौँ। र यो कार्यक्रमको अन्तिममा हाम्रा अतिथि, हाम्रा अग्रजहरूका भनाइहरू, उहाँका शुभकामनाहरू, उहाँका सन्देशहरू हामीले सुनिसकेका छौँ। र अब हामी कार्यक्रमको अन्तिममा हाम्रो अनलाइन टिभीका साङ्गीतिक टिमहरू शेरबहादुर आचार्य, सुनिता विशी, खम्ब राजगिरी, ज्ञानबहादुर नेपाली, तिलक गन्धर्व लगायतका अन्य वाद्यवादक टिम र गायन विधाका गायक गायिकाहरू र हाम्रा आजका अतिथि दाई मादल बजाउँदै हुनुहुन्छ प्रेमदेव गिरी दाजुलाई पनि म सम्झिन चाहन्छु। हाम्रो अनलाइन टिभीको यो प्रस्तुति गुरुहरूमा समर्पित छ, सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेमजी। साँच्चै आज यो सुर्खेती भूमिमा कर्णाली प्रदेशमा कलाकारितामा बामे सर्दै सर्दै आज अहिलेसम्म यहाँ आइपुग्दा लगभग 13 वर्ष भइसकेछ र यो समयसम्म आइपुग्दा म सम्पूर्ण गुरुहरूलाई सम्झन्छु। यतिखेर मलाई सङ्गीतमा जन्म दिने गुरु स्वर्गीय मिनबहादुर पौडेल, जसले म 4-5 कक्षा पढ्दादेखि नै मलाई धेरै सिकाउनु भयो। आखिर 32 वर्षको उमेरमा उहाँ बितेर जानुभयो। त्यसपछि मलाई जब बाहिर आउन, गाउँघरबाट स्कुलबाट बाहिर आउनको लागि मेरो आदरणीय गुरु कुलमान नेपाली, उहाँलाई पनि नमन छ, प्रणाम छ। अनि साङ्गीतिक यात्राको क्रममा 2064 सालमा एल्बम निकाल्दाखेरि मलाई प्रेमदेव गिरी मेरो आदरणीय गुरु सँगै कुलमान नेपाली उहाँहरूले ठुलो एउटा बाटो देखाउनु भयो। त्यसपछि सँगसँगै अगाडि आइरहँदा अहिले सुर्खेतका सम्पूर्ण अग्रज कलाकारहरूलाई यहाँ पाउँदा साह्रै हर्षविभोर भएको छु। आज यति खुसी लागेको छु। तर मलाई लाग्छ आमाले वनपाखामा घाँस काट्न जाँदाखेरि माया भनेर गाउनुभयो, त्यही सुनेर कति मिठो गाएको आमैले भनेर पनि गाउन प्रेरित भइयो। तर आज आएर मैले दिनेश गौतम दाईको कुरा सुन्दाखेरि म त यो सङ्गीतको दुनियाँमा त काल रात्रिमा रहेछु, अँधेरोमा रहेछु, यसो गर्दा हात पनि देखिन्न त्यो अँधेरीमा, यस्तोमा रहेछु। सङ्गीत भनेको त यस्तो रहेछ। उहाँको कुरा सुन्दा यस्तो आङ जिरिङ्ग भयो, आङ फुल्यो। वास्तवमा सङ्गीतमा गर्नुपर्ने साधना यस्तो हुँदो रहेछ। तर लोकगीत आमाको कोखबाटै, आमाको काखबाटै सिकियो र अलिअलि गाइन्छ। तर सङ्गीत बुझ्नको लागि हामीले त अहिले एक छेउ पनि रहेनछौँ। आज यतिसम्म बुझ्न पाइयो। दिनेश दाईलाई धेरै धेरै धन्यवाद छ। सँगै भीमबहादुर कार्की गुरु, सम्पूर्ण मेरो सारङ्गीमा मेरो गुरु तिलक गन्धर्व लगायत सम्पूर्ण खम्ब दाजु सबैलाई चाहिँ ज्ञानबहादुर दाई सबैलाई मेरो नमन प्रणाम। सँगै मैले यहाँनिर पुरानो गीत सम्झिएको छु आज। स्वर्गीय लोकबहादुर छेत्री गीत सङ्गीतको क्षेत्रमा मलाई अति नै मनपर्ने, बचपनैदेखि म अति प्रभावित लोकबहादुर छेत्रीसँग। उहाँले गाएको गीत मेरो गुरु प्रेमदेव गिरीको सङ्कलनमा रहेको गीत हो यो। मलाई लाग्छ त्यतिखेर उहाँले नै मादल बजाउनु भयो होला। र आज आएर लोकबहादुर छेत्री यो संसारमा हुनुहुन्न, तर प्रेमदेव गिरी गुरुबा यहाँ हुनुहुन्छ र उहाँले नै मादल बजाएर उहाँकै सङ्कलनमा रहेको गीत, लोकबहादुर छेत्रीको आवाजमा रहेको गीत आज गाउन पाउँदाखेरि म जस्तो भाग्यमानी यो संसारमा कोही छैन जस्तो लागिरहेछ। अब यसको लागि म एकदमै खुसी छु आज। र म हाँस्ने खेल्ने मनैमा थियो प्रेमदेव गिरी गुरुज्यूको सङ्कलनमा रहेको गीत। हाँस्ने खेल्ने मनैमा थियो, मायासँग भेट पनि भइगयो। हाँस्ने खेल्ने मनैमा थियो, मायासँग भेट पनि भइगयो। मायासँग भेट पनि भइगयो। घाटवारी घाट पारी आइ पिपलुको छाया यानीमा, आइ पिपलुको छाया यानीमा, कसले भर्छ फुलमा रङ्ग, आ कहाँ बस्दो हो माया यानीमा, आ कहाँ बस्दो हो माया यानी माया। चौतारीमा बर पिपल छायाले हाँसे बोला हितैको मायाले।
फाटी घाम लागे जा आ बैरागीको आङमा यानीमा आ बैरागीको आङमा यानीमा आ बैरागीको आङमा यानी माया। मायालुको झझल्को आयो पिरातीले धुरुकाइरो आयो। मायालुको झझल्को आयो पिरातीले धुरुकाइरो आयो। पिरातीले धुरुकाइरो आयो। घाटवारे पिपलोको आघाट पारे छाया यानीमा आघाट पारे छाया यानीमा कसले गर्छ फुलमा रङ्ग आ कहाँ बस्दो माया यानीमा आ कहाँ बस्दो माया यानीमा आ कहाँ बस्दो माया यानीमा आ कहाँ बस्दो माया यानी माया। धन्यवाद सम्पूर्ण गुरुहरूलाई, फेरि पनि नमन छ, प्रणाम छ।
धेरै धेरै धन्यवाद शेरबहादुर आचार्य, सुनिता विशी, खम्बराज गिरी, ज्ञानबहादुर नेपाली, देवराज गिरी, मदन रेग्मी, तिलक गन्धर्व दाईको टोलीले एउटा साङ्गीतिक प्रस्तुति राखिसक्नु भएको छ। अब हाम्रो कर्णाली प्रदेशका एउटा होनहार गायक धीरेन्द्र साईलाई देउडा कर्णालीको चिनारी एउटा देउडा भाका राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
काकी हो रूपकी रानी तिनी चुलीका अघिल्ला सिरा, कसकी हो त छोरी सुवा आइदेऊ नजिकै लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा। काकी हो रूपकी रानी तिनी चुलीका अघिल्ला सिरा, कसकी हो त छोरी सुवा आइदेऊ नजिकै लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा। स्वर्गकी अप्सरा जसी तिनी चुलीका अघिल्ला सिरा, लगिदियो मन चोरी सुवा आइदेऊ नजिकै लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा। आइदेऊ नजिकै लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा। आँखामा झाझाली घुम्दा तिनी चुलीका अघिल्ला सिरा, यिनका लामा के सासुवा आइदेऊ नजिकै लगाइदेऊ माया मेटाइदेऊ मनको पीडा। उठी मैना भागेर गइजाउँ तिनी चुलीका अघिल्ला
नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। मेरा बस्ने देश सुवा आइदेऊ नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। लैजा छेता लैजा तिनी चुलीका अघिल्ला सिरा, पादुकाका पिरा सुवा आइदेऊ नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। मन घुम्दो गाउँघरका कुना तिनी चुलीका अघिल्ला सिरा, ज्यान राजधानी तिर सुवा आइदेऊ नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। ज्यान राजधानी तिर सुवा आइदेऊ नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। आइदेऊ नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा। आइदेऊ नजिकै लगाइदेऊ माया, मेटाइदेऊ मनको पीडा।
धेरै धेरै धन्यवाद वीरेन्द्र साईज्यूलाई सुन्दर देउडा भाका गाएर हामीलाई एकदमै रमाइलो कर्णालीको झल्को दिनुभएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र हाम्रो अनलाइन टिभीमा आबद्ध टिममध्येका एक सुनिता विशीलाई छोटोमा दुई टुक्का गीत गाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण गुरुहरूमा मेरो नमन छ। यहाँहरूको माझमा प्रेमदेव गिरीको सङ्कलनमा रहेको भेरी नदी छाल हान्दै आयो, यो गीत मैले प्रतियोगितामा पनि गाएकी थिएँ। म तृतीय स्थान पाउन सफल भएकी थिएँ। यो गीत गाउन चाहन्छु यहाँहरूको माझमा, स्वीकार्नुहोला।
धेरै धन्यवाद सुनिता विशीलाई। आज हामी गुरु पुर्णिमा विशेष गुरुहरूको सामिप्यमा छौँ। गुरु पुर्णिमा मनाइरहँदा हाम्रा अग्रज स्रष्टाले रचेका रचनाहरू हामी यहाँ व्यक्त गरिरहेका छौँ र अबको सङ्गीत, अबको सङ्गीत यात्रा, अबको कर्णाली प्रदेश, अब हामीलाई पछ्याइरहेका युवा र अग्रज पुराना कलाकारहरूको भूमिकाका बारेमा पनि हामीले छलफल गरेका छौँ। पक्कै पनि अब हामी सबै जुट्नुपर्छ। हामी जुट्यौँ भने कलाको क्षेत्रबाट कर्णाली प्रदेशलाई अझै उचाइमा पुर्याउन सकिन्छ भन्ने एउटा आजको यो गुरु पुर्णिमा गुरुहरूको सन्देशबाट हामीले पाइसकेका छौँ। कर्णाली प्रदेशमा रहने कलाकारहरू, हामीले सम्झनु पर्ने कलाकारहरू जो सुर्खेत, जो दैलेख लगायत अन्य 10 जिल्लाबाट आफ्नो गायन विधा, आफ्नो रचना विधाबाट राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरू सबैजना हुनुहुन्छ। यदि हाम्रो अनलाइन टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ भने यहाँहरू सबैमा हामी नमन गर्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। यहाँहरूको सल्लाह सुझाव पनि हामी माग्न चाहन्छौँ र आगामी दिनमा यो हाम्रो अनलाइन टिभी र यो कला क्षेत्रमा लागेका सम्पूर्ण कलाका धरोहर मर्धुन्य व्यक्तित्वहरूसँग हामी सँगसँगै यो यात्रालाई अगाडि बढाउने एउटा अभियानमा छौँ। यहाँहरूले पक्कै पनि त्यसलाई साथ दिनुहुनेछ भन्ने आशा मैले राखेको छु। कलाका क्षेत्रमा हामी अगाडि बढ्छौँ, संस्कृतिका क्षेत्रमा हामी अगाडि बढ्छौँ र हाम्रो रीतिरिवाज, हाम्रो चालचलन, हाम्रा यो क्षेत्रका पर्यटन, यो क्षेत्रका भौगोलिक बनावट, यो क्षेत्रको दुःख, यो क्षेत्रको सुखलाई हामी कलाका माध्यमबाट प्रस्फुटन गर्ने एउटा अभियानमा छौँ। यहाँहरूले पक्कै पनि त्यसलाई साथ दिनुहुनेछ भन्ने आशा पनि राख्छौँ। र आज हामीलाई यति अबेरसम्म साथ दिनुहुने भीमबहादुर कार्की दाईलाई म धेरै धेरै नमन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई अझै गौरवान्वित बनाइदिनु हुने, अझै राम्रो बनाइदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाम लिन पर्दा धेरै लामो नाम छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले दिनुहोला। र हाम्रो दाहिने साइडमा रहेको यो साइडमा सब्सक्राइब बटन छ र त्यहाँ नजिकै बेल आइकनलाई क्लिक गरिदिनुहोला ताकि हाम्रा सम्पूर्ण अब आजदेखि सुरु भएका छन् कार्यक्रमहरू, यी नियमित कार्यक्रम हेर्नको लागि हाम्रो अनलाइन टिभीलाई पक्कै पनि सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया यहाँहरूले पक्कै पनि दिनुहोला, म यो अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा पुनः सम्पूर्ण हाम्रा अग्रज कलाकारहरूले आज दिनुभएको हामीलाई जुन एउटा सल्लाह, हामीलाई दिनुभएको एउटा सुझाव, हामीलाई अगाडि बढ्ने एउटा जुन हौसला दिनुभएको छ, पक्कै पनि हामी कर्णालीवासी, हामी नेपालमा रहेका छरिएर रहेका सम्पूर्ण कर्णालीवासी, सम्पूर्ण कलाकारहरू, सम्पूर्ण साधकहरू हामी यो क्षेत्रलाई अझै अगाडि बढाउन र यहाँहरू जो गुरुहरूले गरेको जुन कर्म, यहाँहरूले गरेको जुन दुःख, यहाँहरूले गरेको जुन एउटा त्याग, एउटा तपस्या जुन छ, त्यसलाई पक्कै पनि हामीले बचाइराख्नेछौँ र यहाँहरूको शिर जहिले पनि उँचो राख्न हामी हर हमेसा लागिरहने म एउटा बाचा गर्न चाहन्छु र यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।